रानीले नुहाइ गए राजाले चिनेका धारा, रानीले नुहाइ गए हृदयहरू आइगए छोडी जान्या निर्गुणीले, हृदयहरू आइगए, हृदयहरू आइगए छोडी जान्या निर्गुणीले, हृदयहरू आइगए। निकै मिठो। साहिरमा परेवा जोडी घुटुका बाडुलीलाई सँगसँगै रहनु हौ प्यारी, रातिमा सपानी आए। मुना र मदनका जसो घुटुका बाडुलीलाई बिछोड जन हौ प्यारी, रातिमा।
भएको छ, तर सुदूरपश्चिम घर कुन ठाउँ पर्छ थोरै जानकारी दिनु होला।
ओके, मेरो घर चाहिँ सुदूरपश्चिम डोटी हो, दिपालभन्दा माथि सलेना पर्छ, केआई सिंह वार्ड नम्बर 6 सलेना मेरो घर हो।
हजुर हजुर,
र हामी चाहिँ विगत लामो समयदेखि म चाहिँ पन्जाबमा कार्यरत।
नमस्ते नमस्कार सम्पूर्णमा, म राहुल रोल्पाली साथीहरू। आज चाहिँ हाम्रो सहकर्मी मित्र rcb.com मिडियाकर्मीजी हुनुहुन्छ हाम्रो माझ। सधैँ हामी लाइभमा रमाइलो गर्थ्यौँ, तर आज प्रत्यक्ष भेट भएको छ, अति नै खुसी लागिरहेको छ यहाँसँग भेट भएर। यहाँको परिचय सुन्न चाहन्छु पहिला।
धन्यवाद। म आकाश भट्टराई, आरसिबी अर्थात् rcnepal.com सञ्चालक अथवा मिडियाकर्मी भनेर थुप्रै चिन्नुहुन्छ। र हाम्रो राहुल रोल्पाली पेजबाट अहिले प्रत्यक्ष हामी बोलिरहेका छौँ। राहुल रोल्पालीमा धेरैले दारी भनेर पनि चिन्नुहुन्छ। म धेरै लामो समयदेखि हाम्रो दारी भनेर चाहिँ राहुल रोल्पाली सरलाई सहयोग पुर्याउँदै आएको थिएँ। र आज हामी कर्नालमा कार्यक्रमको सिलसिलामा प्रत्यक्ष रूपमा भेटघाट भएको छ हाम्रो।
हजुर हजुर,
र यो भेटघाटमा राहुलजीसँग प्रत्यक्ष पहिला पनि भेटघाट गर्ने मन थुप्रै नै थियो, तर प्रत्यक्षले समयले हामीलाई कर्नालमा भेटाएको छ। राहुलजीले जुन नेपाली गीत सङ्गीतको लागि अनलाइनको माध्यमबाट भूमिका खेल्नु भएको छ, जो असाध्यै सराहनीय छ, त्यसैले म धेरै धेरै राहुल सरलाई पनि धन्यवाद दिन चाहन्छु। र राहुल पेजमा जोडिनुभएका सम्पूर्ण हाम्रा भ्युस सम्पूर्णलाई, हाम्रा साथीहरूलाई, भ्युवर्सलाई पनि म धेरै धेरै विशेष त नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यहाँहरूलाई यो साङ्गीतिक क्षेत्रमा यहाँहरूले जुन दिनुभएको माया छ त्यसलाई प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। थोरै गला चाहिँ ले साथ दिएको छैन, सरले चाहिँ देउडा गीत गाउनु पर्यो है आकाश सर भन्नुभएको छ, त्यसैले म प्रयास गर्छु, देउडा गाउने प्रयास गर्छु।
हुन्छ सर, ल गाउनुहोस्।
किनभने हाम्रो राहुल सरको माया नै ठुलो कुरा छ, किनभने धेरै राम्रो माया दिनुभएको छ र प्रत्यक्ष हाम्रो भेटघाट भएको छ।
हजुर हजुर, एकदम एकदम।
ठिक छ, म सानो एउटा गाउने कोसिस गर्छु, दुई तिनवटा तुक्का गाउने प्रयास गर्छु।
हुन्छ गाउनुहोस्। हुन्छ, हजुर हजुर, ल देउडा गाई।
रानीले नुहाइ गए राजाले चिनेका धारा, रानीले नुहाइ गए हृदयहरू आइगए छोडी जान्या निर्गुणीले, हृदयहरू आइगए, हृदयहरू आइगए छोडी जान्या निर्गुणीले, हृदयहरू आइगए। निकै मिठो देउडा गीत मैले यहाँहरूमाझ गाएँ।
एकदम राम्रो गाउनुभयो। एउटा सुर्खेटा भेरी भन्ने छ देउडा गीत, अथै नै मनपर्छ मलाई। गाउनु त आउँदिनँ, त्यही पनि लाइभमा गाउनुहुन्छ धेरै साथीहरूले, अगर त्यो गीत पनि आउँछ भने थोरै।
हो, अहिले त्यो चाहिँ म आवाजले गाउन सक्दिनँ होला, म अर्को एउटा गाउने प्रयास गर्छु।
हजुर हुन्छ हुन्छ हुन्छ,
हाम्रो रेखा जोशीको आवाजमा रहेको सर्वत्र गीत छ। अहिले सबै कुराहरू गीत याद पनि त्यति भइरहेको अवस्था छैन।
हजुर हजुर।
साहिरमा परेवा जोडी घुटुका बाडुलीलाई सँगसँगै रहनु हौ प्यारी, रातिमा सपानी आए। मुना र मदनका जसो घुटुका बाडुलीलाई बिछोड जन हौ प्यारी, रातिमा सपानी आए। तुई भैरै पिपलु छाया घुटुका बाडुलीलाई मै भैरौला बर प्यारी, रातिमा सपानी आए।
मनमुटुमा सजाइराखे घुटुक बाडोले लाए, पिरतीको घर प्यारी रातिमा सफानी आए। पक्कै पनि आम दर्शक साथीहरूले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ र धन्यवाद पनि दिन चाहन्छु।
अति नै राम्रो। हजुर हजुर हजुर
तपाईँ हाम्रो भेटघाट भयो, राहुल रोल्पाली पेजले जुन भूमिका खेल्नु भएको छ र सम्पूर्ण देउडा प्रेमी तपाईँको पेजमा जोडिनु भएको छ, त्यसैले उहाँहरूको लागि देउडा गाउनुपर्छ जस्तो लाग्छ।
हजुर। हुन्छ हुन्छ, एकदम।
थुप्रै लोकगीतहरू पनि छन् होइन, म एउटा लोकगीत गाउने प्रयास गर्छु त्यसो भए।
हजुर हजुर हजुर। हुन्छ सर, हुन्छ, गाउनुहोस् सर, हुन्छ
त्यति गीतहरू त अहिले याद आइरहेको छैन, विशेष देउडा नै आइरहेको छ। एउटा ठाडी भाका गाउने प्रयास गर्छु म चाहिँ, त्यसपछि म देउडा गाउने प्रयास गर्छु ल।
हुन्छ हुन्छ सर, ल गाउनुहोस्। हुन्छ हुन्छ,
धोइदिन कोही छैन टोपी मैलाई धोती मैलाई, धोइदिन कोही छैन, रोइदिन कोही छैन परदेश मरुन्याको, रोइदिन कोही छैन, रोइदिन कोही छैन परदेश मरुन्याको, रोइदिन कोही छैन। Thank you very much.
एकदम धेरै धेरै धन्यवाद छ सर, यति नै मिठो गाउनुभयो, देउडा गाउनुभयो, ठाडी भाका पनि गाउनुभयो, असाध्यै मन छोयो। तर जाँदा जाँदै हजुरको परिचय पनि लिएको छैन, परिचय त दिइसक्नु भएको छ, तर सुदूरपश्चिम घर कुन ठाउँ पर्छ थोरै जानकारी दिनु होला।
Okay, मेरो घर चाहिँ सुदूरपश्चिम डोटी हो, दिपाइलभन्दा माथि सलेना पर्छ, केआई सिंह वार्ड नम्बर 6 सलेना मेरो घर हो।
हजुर हजुर हजुर
र हामी चाहिँ विगत लामो समयदेखि म चाहिँ पन्जाबमा कार्यरत छु।
हजुर
विभिन्न अनलाइनहरूमा मैले चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्दा अहिले चाहिँ हामी विशेष गरेर स्टेज सोहरू कार्यक्रमहरू चलाउने गरेका छौँ।
हजुर हजुर
र स्टेज सोहरूमा कोही क्रममा आज संजोगले यहाँ हाम्रो लोकसञ्चारले जुन निमन्त्रणा पठाउनु भएको थियो त्यस क्रममा म विशेष गरी कार्यक्रम प्रस्तुताको रूपमा सामाजिक क्षेत्र वाट्सएप क्षेत्रबाट काम गर्दै जाँदाखेरि अनलाइन क्षेत्रमा अहिले विगत लामो समयदेखि काम गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर
र मेरो चाहिँ विशेष काम जब चाहिँ लुधियानामा छ र विशेष त यो अनलाइन कामहरू अहिले म rcnepal.comबाट प्रत्यक्ष समाचारहरू मिडियाकर्मीको रूपमा पनि काम गरिरहेको छु र समाचारमा भइरहेका देश विदेशमा भइरहेका गतिविधिहरूको बारेमा र हामी कोही दुःखद आपतमा परेका विशेष परिचयहरू र म सँगसँगै हाम्रो सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिको सचिव पनि छु र हाम्रो प्रतिभा सांस्कृतिक रङ्गमञ्चको एउटा संस्थापक पनि छु।
हजुर।
त्यसैले उहाँले इन्भाइट हामीलाई गर्नुभएको थियो, हामी आएका छौँ, हाम्रा कलाकारहरू हाम्रो टिम पनि छ र आज हामी हाम्रो यहाँ चाहिँ एउटा भव्य प्रस्तुति दिएर चाहिँ बिदा हुनेछौँ भन्ने आशा छ।
हस्, धेरै धेरै धन्यवाद sir, एकदम खुसी लाग्यो हजुरसँग भेट भएर, एकदम मिठो गाउनुभयो।
हस्, thank you very much, thank you, thank you, धन्यवाद, धन्यवाद।
हस्।